Very good evening to you all and welcome to the show High Five. र हाई फाइभ लिएर यहाँको टेलिभिजन सेटमा म सुषमा लामा उपस्थित भइसकेको छु र सदाको हप्ता चाहिँ आज यो हप्ता पनि तपाईँहरूको माझमा एकजना चिर परिचित गेस्टको साथमा उपस्थित भइसकेको छु। And we are really sorry कि आज भने हामी लाइभ तपाईँहरूको कल लिने छैनौँ। हाउएभर हामी तपाईँहरूको मेसेज janatasamachar.com र highfive@janatatv HD मार्फत लिनेछौँ। And if you are watching first time कार्यक्रम हाई फाइभ, यहाँहरूले आफ्नो फेसबुकमा गएर janatasamachar.com, highfive@janatatv HD र रेडियो जनता 89.1 मेगाहर्ज लाइक गर्न सक्नुहुनेछ, सो that हाम्रो जनता टेलिभिजन र रेडियो जनता 89.1 मेगाहर्जको हरेक कार्यक्रमहरू लाइभ इन्जोय गर्न सक्नुहुनेछ। र कार्यक्रम हाई फाइभ हामी every single day 5 to 6 PM आउने गर्दछौँ तपाईँहरूको माझमा। र आजको दिन यानि कि बुधबार भनेको हामी गेस्टसँग उपस्थित हुन्छौँ र आजको बुधबार यस्तै रमाइलो कुराकानी गर्नको लागि एकजना अतिथि हामीहरूको स्टुडियोमा उपस्थित भइसक्नु भएको छ। र यदि आजको गेस्ट को हुनुहुन्छ भनेर जान्न चाहनुहुन्छ भने केही छिन धैर्य गर्नुहोला। र यदि कसैले आज रेडियो जनता 89.1 मेगाहर्जको प्रस्तुति कार्यक्रम your music सुन्नु भएको थियो हाम्रो 2 बजेदेखि 3 बजेसम्म भने of course you know that who is coming today भनेर। र यदि हेर्नु भएको छैन, सुन्नु भएको छैन भने पनि एकैछिनमा आजको गेस्टको बारेमा यहाँहरूको माझमा म जानकारी दिनेछु। हाउएभर तपाईँहरू हामीलाई janatasamachar.com र highfive@janatatv HDबाट लाइभ स्ट्रिमिङ हेर्न सक्नुहुनेछ र आजको गेस्टसँग तपाईँहरूको आफ्नो कुरा प्रत्यक्ष रूपमा राख्न सक्नुहुनेछ, सो that तपाईँहरूको क्वेसन्सको आन्सर आजको हाम्रो गेस्टले दिनुहुनेछ। र अब ढिलो नगरिकन आजको हाम्रो कार्यक्रम हाई फाइभमा पाल्नुभएको छ निकै नै चर्चित गायक, कलकत्ते काइयो, केस मेरो बाङ्ग्यो, हेलम्बुको बजारमा यस्ता थुप्रै हिट गीतहरू दिइसक्नुभएका उनी चर्चित गायक तथा सङ्गीतकार एवं लिरिसिस्ट पनि हुनुहुन्छ। चर्चित गायक, सङ्गीतकार एवं लिरिसिस्ट रोज मोक्तानजी आजको कार्यक्रममा हाम्रो गेस्टको रूपमा हुनुहुन्छ। आउनुहोस्, रोज मोक्तानजीलाई कार्यक्रम हाई फाइभमा हार्दिक स्वागत गरौँ। रोजजी, कार्यक्रम हाई फाइभमा यहाँलाई स्वागत छ।
Thank you, thank you.
And high five, high five. Okay, अब के गर्नु, रोजीलाई अब जहिले देख्यो झन् जहिले पनि झन् तरुनी तरुनी टाइपको गीत ल्याउनुहुन्छ होइन, अनि मान्छे पनि day by day young young हुँदै जानु भएको छ।
High five.
के होला, गीत सँगसँगै मान्छे पनि यङ हुनेको राज चाहिँ के होला?
धन्यवाद छ तपाईँको, सर्वप्रथम तपाईँको नजरलाई। तपाईँको यस्तो राम्रो आँखा रहेछ, एकदम खुसी लाग्यो।
मेरो आँखा राम्रो होइन पुनमजी, thank you so much. पुनमजीले चाहिँ अब आज यति राम्रो आँखा बनाइदिनु भएको छ, thank you so much for this beautiful makeup है। पुनमजीलाई सम्झिनुपर्छ।
सबै यो इष्टमित्र, साथीभाइ सबैजनाको एउटा माया आशीर्वाद हो। तपाईँको हेराइ पनि त्यसमा पर्न जाँदो रहेछ, खुसी लाग्यो। Thank you.
सायद मेबी अब यो मिडियामा लागेको मान्छेहरूले अलिकति मेन्टेन गर्नुपर्छ, अदरवाइज अलिकति फ्यानहरू चाहिँ कम हुने भन्ने कारणले गर्दा पनि हो कि क्या हो?
हो, अब सायदै अब भनौँ न, हुन त खास त्यस्तो म बारण गर्ने त छैन होइन, तैपनि अब भनौँ न पहिला पहिला जति भात चाहिँ खाँदिनँ, अहिले अलिक कम खान्छु।
के रोटी खानुहुन्छ कि ढिँडो खानुहुन्छ त?
भातै खान्छु, ढेँडो खान्छु होइन, तर अलिक कम खान्छु आजकल त।
भनेपछि अब अलिकति झन् झन् मेन्टेन चाहिँ गर्न कोसिस गरिरहनु भएको छ।
अब भनौँ न जतिसुकै खाए पनि आखिरी मान्छे त कसले भने जस्तो गरेर अलिकति आलु आलु टाइपको हुँदै जाँदो रहेछ कि, त्यसले गर्दा।
आलु आलु नभन्नु नि, फेरि हाम्रो दिपेन्द्र सर पनि केही कुरा गरे कि कस्तो आलु जस्तो, अब आलु मतलब जेमा पनि मिक्स हुने टाइपको भएर होइन, त्यस्तो कुरा गर्नुहुन्थ्यो।
हजुर हजुर, हो हो, मिठो हुन्छ नि त।
अनि फर्स्ट अफ अल है, thank you so much, किनभने अघि अघि फेरि त्यो रमाइलो रमाइलोमा एकदम एक्साइटेड भएर मैले भनिहालेँ।
हजुर, हो, ठिक छ।
अब एकदम बिजी हुनुहुन्थ्यो तर पनि एकदम व्यस्त भएर पनि आजको हाम्रो कार्यक्रममा आइदिनु भएकोमा चाहिँ हाम्रो जनता टेलिभिजन र हाई फाइभको तर्फबाट एकदमै thank you so much भन्न चाहे तपाईँलाई फर्स्ट अफ।
एकदम तपाईँलाई धेरै धेरै धन्यवाद छ, किन भन्दाखेरि यो हाई फाइभ कार्यक्रम एकदमै धेरैभन्दा धेरै श्रोता दर्शकले हेर्नुहुन्छ। म पनि एकदम बारम्बार हेर्छु यो कार्यक्रम अनि मलाई धेरै मनपर्छ।
हजुर,
र आज भनौँ न यही सोमा मैले पनि जुन तपाईँको सोमा आएर यसरी प्रत्यक्ष दर्शकको माझमा यसरी आउनु पाउँदा अत्यन्तै खुसी लाग्यो।
हजुर,
धेरै धेरै धन्यवाद छ तपाईँलाई र जनता टेलिभिजनलाई।
ओके। अनि रोजी देखिरहेको छु एकदमै दिन प्रतिदिन बिजी हुनुहुन्छ, एक दिन फुर्सद छैन, अनि यति साह्रो व्यस्तता चाहिँ कसरी हो, कसरी टाइम म्यानेज गर्नुहुन्छ?
एक्चुअली कस्तो हो भने यो अहिले यो सिजन हो, हामी कलाकारहरूको चाहिँ कस्तो हुन्छ भने अब तिहारदेखि भनौँ न कार्तिकदेखि, कार्तिक मङ्सिर पुस माघ फागुन चैत्र वैशाख 1 गतेसम्म चाहिँ एकदमै म्याक्सिमम् प्रोग्रामहरू हुन्छ अनि महोत्सवहरू भयो होइन।
ओके।
र अब यो भनौँ न यो बिचमा अब तामाङको लोसार, गुरुङको लोसार अनि शेर्पाको लोसार छ। अब त्यसले गर्दा यसमा पनि म्याक्सिमम् बिजी नै हुन्छ। धेरैभन्दा धेरै चाहिँ महोत्सवै महोत्सव छ अहिले। त्यसले गर्दा यो महोत्सव पनि अब यो जब समर सिजन सुरु हुन्छ, बर्खा सुरु हुन्छ, त्यो पछि हुँदैन, इन्डोर प्रोग्रामहरू मात्रै फाटोफुटो हुन्छ। त्यो पछि चाहिँ हामी जेठ असार साउन भदौ असोजसम्म चाहिँ अब गीत सङ्गीतहरू नयाँ नयाँ गीतहरू बनाउने, म्युजिक भिडियोहरू बनाउने काममै व्यस्त हुन्छ। अहिले चाहिँ एकदम बिल्कुलै प्रोग्रामहरूमै बिजी
भने पछाडि यो टाइमलाई चाहिँ एकदमै सिजनको टाइम हाम्रो कलाकारहरूको लागि भनेर हामी बुझ्दा राम्रो होला, होइन त?
सिजनको टाइम। हजुर, हो हो, एकदमै हो।
अलराइट, यदि भर्खरै मात्र जनता टेलिभिजन अन गर्नु भएको छ र यदि फेसबुकमा जनता समाचार.com र hi5@JanataTVHDबाट लाइभ हेरिरहनु भएको छ भने कार्यक्रम हाई फाइभमा सुषमा लामा छु यहाँहरूको साथमा र आज हाम्रो हाई फाइभको सेटमा हुनुहुन्छ निकै नै चर्चित गायक तथा सङ्गीतकार रोज मोक्तानजी हुनुहुन्छ। र यदि तपाईँहरू आज रोजीसँग कुनै क्वेसनहरू राख्न चाहनुहुन्छ भने प्लिज हामीलाई जनता समाचार.com र hi5@JanataTVHDबाट आफ्ना क्वेसनहरू राख्न सक्नुहुनेछ। हामी लाइभ स्ट्रिमिङ भइरहेका छौँ र आज रोजी हुनुहुन्छ। अफकोर्स हामी कार्यक्रम हाई फाइभमा लाइभ सङ त हामी गाउन लाउने नै छौँ। आज फर्स्टमा कुन गीत गाउन चाहनुहुन्छ?
हजुर, भनौँ न सबैजना दाजुभाइ दिदीबहिनीले मन पराउनु भएको गीत अब भनौँ न हेलम्बुको बजारमा कलकत्ती काहीँ हुन छ गीतहरू होइन, म हेलम्बुको बजारमा गाउन चाहन्छु एक टुक्रा।
थुप्रै छ, राइट? Okay please.
हेलम्बुको बजारमा माया बस्यो याङजीको मुहारमा, तातो पानी खासाको बजारमा माया बस्यो कान्छीको मुहारमा, के गरौँ के गरौँ मन भयो मेरो दोधारमा, के गरौँ के गरौँ मन भयो मेरो दोधारमा। Thank you.
Okay, nice song, एकदम छोटो मिठो गाउनुभयो होइन।
हजुर,
यो मन कतिको दोधार हुँदो रहेछ गीत तपाईँको छ नि, मैले प्राय सुन्दाखेरि चाहिँ खालि कि त तरुनी टाइपको कि अलिक अर्काकोतिर चाहिँ आँखा लाउने टाइपको, यो गीतै प्राय सुन्दाखेरि रोजीको चाहिँ यस्तै यस्तै हुन्छ कि। अब यो तन बुढो भयो नि मन बुढो हुनु, तपाईँ चाहिँ यो बुढो हुनु गीतबाट चाहिँ एकदम एक्सप्रेस गरिरहनु भएको हुन्छ कि।
वास्तवमा बुढो भएको छैन, हेर्नुहोस् होइन। अब कस्तो हुन्छ भने तपाईँले राम्रो क्वेसन गर्नुभयो। मलाई पहिले पहिला मैले सेन्टिमेन्टल नम्बरहरू नगाएको होइन, गाएको थिएँ, अनि खासै हिट पनि भएन, टु बी फ्रेङ्क होइन।
अह अह अह
अब पछिल्लो समय मनमा मलाई यस्तो लाग्यो कि जति पनि गीतहरू स्याड टाइपको गायो भने मान्छेको जिन्दगी नै स्याड हो।
अह ओके,
त्यसले गर्दा अलि रोमान्टिक नम्बर, रोमान्टिक टाइपको गायो भने मान्छेलाई एकछिन भए पनि फ्रेस हुन्छ नि त।
रिफ्रेस हुन्छ, राइट। अह
अनि त्यसले गर्दा चाहिँ अब अलि मान्छेलाई रिफ्रेस गर्ने टाइपको, कतिपय मान्छे आफ्नै काममा बिजी हुन्छ, हरेक काममा बिजी भइरहेको हुन्छ नि त।
अह अह हजुर हजुर।
त्यसले गर्दा झ्वाट्ट एउटा गीतले उसलाई रिफ्रेस बनायो भने त त्यो
भनेपछि तपाईँको टार्गेट चाहिँ लाइक हुन्छ नि आफ्नो दर्शक श्रोताहरूलाई चाहिँ एकदमै रिफ्रेस गराउने चाहिँ टार्गेट तपाईँको रहन्छ।
हो एकदमै हो त्यो चाहिँ।
ओके, त्यही भएर होला सायद तपाईँको जति पनि गीत सुनिन्छ नि त्यो नाचो नाचो, त्यो अहिले झन् फेरि एउटा गुरुङ हुन्छ नि त्यो भाकाको एउटा गीत आउँछ यो यानी माया समथिङ, अहिले म त्यो त्यो पनि म गीत गाउन लाउने छु, एकदमै मिठो गीत रहेको छ, प्राय स्टेज सोहरूमा तपाईँले गाइरहनु भएको हुन्छ होइन, त्यो गीत पनि हामी सुन्नेछौँ।
हजुर हजुर, ए भमरा भुल्यो यानी माया फुलको रचैमा। हजुर हजुर, ओहो
वेल दर्शकवृन्द, कार्यक्रम हाई फाइभमा अहिले रोज मोक्तानजीसँग रमाइलो कुराकानी भइरहेको छ। राजकुमार श्रेष्ठजीले हाई भन्नुभएको छ, हेलो भन्न चाहन्छु हाम्रो रोजी र मेरो तर्फबाट। अब अफ इयरमा पनि अब हाम्रो रमाइलो कुराकानी भइरहेको थियो होइन।
हो,
अहिले जुन महोत्सवहरूमा तपाईँ बिजी भइरहनु भएको छ नि, you are सो लक्की है।
ओहो
अब तामाङहरूले गुरुङहरूले बोलाउनु त हुन्छ नै लोसार प्रोग्रामहरूमा, त्योभन्दा बाहेक अन्य जातिका हुन्छ नि हाम्रो आर्यन समुदायहरूले पनि खुब रुचाउनु भएको छ है तपाईँको गीतहरूलाई।
ओहो ओहो ओहो। अब यसको लागि सबै अर्गनाइजरहरूलाई अनि श्रोता दर्शकलाई धन्यवाद भन्नुपर्छ।
अह अह
आजको दिनसम्म म्युजिक फिल्डमा मैले प्रोग्राम गरिरहनु पाएको छु र म्युजिक क्षेत्रमै काम गरिरहनु पाउँदाखेरि आफूले आफूलाई भाग्यमान ठानेको छु।
अह
सबै श्रोता दर्शक लगायत अर्गनाइजर टिमहरूले पत्याउनु भनेको मैले काम पाउनु हो।
त्यो त यस्तो नि त, फेरि पत्याउने भन्दा पनि you are also giving that kind of हुन्छ नि प्रोडक्ट त दिइरहनु भएको छ नि, किनभने तपाईँको गीत राम्रो भएन भने त अर्गनाइजरले नि फेरि किन तपाईँलाई पे गर्ने होइन?
फेरि यसको लागि पनि के हुँदो रहेछ भने बेला बेलामा घचघचाइरहनुहुन्छ, जति पनि आफ्नो एउटा हुन्छ नि शुभचिन्तकहरूले घचघचाइरहनुहुन्छ, खोइ तपाईँको नयाँ गीत आएन भन्नुहुन्छ होइन।
ए ओके, अह हजुर हजुर, अह अह
अनि बेला बेलामा अनि त्यो पछि गएर नयाँ गीत आयो, ढिलो आयो, कडा आयो भन्नुहुन्छ कतिपय कमेन्टमा।
अह ढिला आयो कडा आयो, ओके
युट्युबमा मेरो आफ्नो युट्युब च्यानल छ, त्यसमा अनि त्यहाँभित्र कमेन्ट्स हेर्छु कि म, ढिलो आयो कडा आयो भन्नुहुन्छ, अनि खुसी लाग्छ जेसुकै भयो भने।
हजुर, ढिला आयो कडा आयो भन्नुहुन्छ। अह
अनि त्यसले गर्दाखेरि भगवान्को आशीर्वाद पनि हो।
अह
अनि अब आफूले काम गरिरहनु पर्यो। सपोज अब अघि भने जस्तै गरेर फेरि अब नयाँ नयाँ गीतहरू ल्याएन भने पनि यो मान्छे हराएछ भन्नुहुन्छ।
अह राइट राइट, एकदम।
अनि त्यसले गर्दा भित्रै म्युजिकमै काम गरेर हुन्छ, प्रोग्रामहरूमै बिजी भइरहेको हुन्छ, तर बाहिर गीत आएन भने पनि यो मान्छे कता हराएछ भन्नुहुन्छ।
अह अह अनि यस्तो के जस्तो रोजीले त अब तपाईँ आफै गीत गाउने मात्रै होइन, आफै सङ्गीत पनि भर्नुहुन्छ, आफ्नै रचनामा गीतहरू पनि गाउनुहुन्छ होइन।
हो हो
अनि फेरि यो जुन महोत्सवहरूमा त एभ्री डे हेऱ्यो अब हुन्छ नि, आज पूर्व हुनुहुन्छ भने भोलि पश्चिम पुगिरहनु भएको हुन्छ, how do you manage your time?
हो हो।
यो चाहिँ कस्तो हुन्छ भने म्यानेज गर्नको लागि कतिपय कुराहरू चाहिँ अब जस्तै अब महोत्सवहरूमा चाहिँ एक दिनै प्रोग्राम हुँदैन।
हजुर।
अब जस्तै भनौँ न 10 दिन 12 दिन 13 दिन लगाएको हुन्छ क्या मेला।
अह
त्यो महोत्सवहरूमा चाहिँ ठ्याक्कै टाइम अब यो दिन मेरो यो एरिया हुन्छ नि त, तराई बेल्ट भयो भने तराई बेल्टमा यो दिन यहाँ प्रोग्राम गर्छु, त्यो पछि अर्कोमा जान्छु भने ठ्याक्कै मिलाउनु मिल्छ होइन।
अह ओके। ए ओके ओके।
अनि वान डेवाला प्रोग्रामहरूमा चाहिँ गाह्रो हुन्छ। अनि त्यसलाई चाहिँ फेरि अब बिचमा अलिकति टाइम म्यानेज गरेर ठ्याक्क मिलाउनु पर्ने हुन्छ वान डेवाला चाहिँ अलिक गाह्रो छ।
अह अह ओके ओके, वान डेवाला चाहिँ अलिकति गाह्रो हुन्छ है।
हजुर
अब रोजीसँग अब अन्य कुराहरू गर्दाखेरि हाम्रो राजकुमारजीले ओके, अनि हाम्रो सुरज रणवीर थापाजी हुनुहुन्छ, हाम्रो रेगुलर भ्युवर हुनुहुन्छ है, लिसनर पनि हुनुहुन्छ रेडियोको।
हजुर
Hello beautiful Sushma Lama Ghalan and happy hug day. Okay, thank you so much and wish you the same. अनि रोजीलाई पनि ह्याप्पी हग डे। हुन त रोज डेमा बोलाउनु पर्ने रोजीलाई है, आज हग डेमा बोलाइरहेको छु, अब हग गर्न अलिक मिलिहालेन।
thank you. अब आज हग डेमा सुषमा लामा यति ब्युटिफुल हुनुहुन्छ होइन, अनि त्यसले गर्दाखेरि जसले नै हग गर्न त खोज्छ नि होइन, त्यसले गर्दा अब उहाँहरूको फेरि मेरो लगायत अरूहरूको नजर मात्रै राम्रो होइन, तपाईँ आफै यत्तिकै राम्री हुनुहुन्छ।
ओ thank you so much. त्यही त, अह त्यही त भनिहालेँ, क्रेडिट गोज टु पुनमजी होइन, हाम्रो जो पनि मेकअप आर्टिस्ट हुनुहुन्छ, अनि यति राम्रो देखाइदिने हाम्रो क्यामेरालाई भन्न चाहन्छु है।
हजुर
अनि रोजीको जुन फर्स्टमा त तपाईँ अब तामाङ चलचित्रका गीतहरू गाएर नै नेपाली तामाङ एल्बमका गीतहरूबाट चाहिँ नेपाली गीत सङ्गीतमा इन्ट्री गर्नुभयो है।
हो तामाङ एल्बमको गीतहरू तामाङ। हजुर हजुर हो
यो चाहिँ म यो क्वेसन किन गर्दैछु भन्दाखेरि जो तपाईँको धेरै तामाङ लिसनर्सहरू हुनुहुन्छ, श्रोताहरू, दर्शकहरू, बिस्तारै अहिले रोज मोक्तान चाहिँ तामाङका गीतहरू भन्दा पनि बेसी चाहिँ भनौँ न अलि नेपाली गीत सङ्गीतमा चाहिँ बेसी तपाईँ चाहिँ बिजी हुनुहुँदाखेरि अलिकति उहाँहरूलाई चाहिँ अन्यायमा परेको हो कि जस्तो फिल भइरहेछ कि?
हो त्यस्तो त होइन होइन। अब कस्तो भने तामाङ गीत सङ्गीत नै गाएर मैले म्युजिक सिक्ने मौका पाएँ, स्टार्ट भयो होइन।
आफ्नो एउटा करियर स्टार्ट गर्नुभयो। अह
त्यो पछि मेरो मनमा नै लागेको तामाङ जति पनि लिसनरहरू हुनुहुन्छ उहाँहरूको लागि पनि तामाङ गीतहरू गरिरहेको छु।
अह
पहिला पहिलाको गीतहरू पनि उहाँहरूले एकदमै धेरैभन्दा धेरै मन पराउनु भएको।
हजुर
मेरो अहिले तपाईँले भन्नु जस्तै र तामाङ भाषाको एल्बम चाहिँ धेरैभन्दा धेरै सेलिङ भएको पनि हो त्यो बेला। अब अहिले त एल्बम निकालेर पनि केही उ छैन, सिडी क्यासेट जाँदैन।
हजुर हजुर छैन। अह
तर अब अहिले त भनौँ न एउटा त्यो तामाङ भाषाको गीतले चाहिँ अन्य गीतहरू गाउनको लागि मलाई धेरै यो प्रोत्साहन मिल्यो, मैले सिक्ने मौका पाएँ।
प्रोत्साहन मिल्यो भनौँ। हजुर। अह
त्यो पछि मेरो मनदेखि नै थियो अब तामाङ कम्युनिटीभित्र मात्रै सीमित गीत गाएर हुँदैन, अब नेपाली गीत सङ्गीत नै सबैजनाले बुझ्ने हो भनेर नेपाली गीत सङ्गीत पहिल्यैदेखि नै गीतहरू चाहिँ मैले तयार पार्दै थिएँ, पार्दै थिएँ, पार्दै थिएँ।
अह हजुर हजुर। अह
हुन त्यो भित्रै रणभुलमा भएँ धेरै नै।
अह
अब त्यो बेला त म्याक्सिमम् एल्बमहरू बिक्री हुने भएको भएर धेरै तामाङ एल्बम मात्रै गरिरहेँ।
हो हो हो, राइट राइट। अह
नेपाली एल्बम गर्दाखेरि त त्यो त अँधेरोमा ढुङ्गा हाने जस्तो हुन्छ।
अह ओके।
अनि गीत एकदमै सेलेक्ट गरिरहेको थिएँ। अनि त्यो पछि 63 सालमा चाहिँ मैले डम्फुरी एल्बम निकालेँ।
अह हजुर, राइट।
कलकत्ते काहीँ हो, हेलम्बुको बजारमा, हिउँ पऱ्यो फुरुरु, रातो रातो गाला, यो गीतहरू।
तर यो गीत हो है, तपाईँको बिचमा कुराकानी, जब यो गीत आउँदाखेरि त रोज मोक्तान हुन त तामाङ कम्युनिटीहरूले पनि they feel very proud of you होइन, किन भन्दाखेरि रोज मोक्तानले अब तामाङ भन्दा पनि हामी त एउटा नेपाली हो नि त, नेपाली भएर चिनिन जरुरत छ।
हो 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 हो
तर जुन हिसाबले तपाईँ एउटा एकपछि अर्को गीत आउँदाखेरि यति हिट गीतहरू तपाईँले दिनुभयो, त्यसको लागि त सबैजना we all feel proud होइन, सबैजना प्राउड नै गर्छ एउटा नेपाली।
अब हामी एउटा तामाङ कम्युनिटीभित्र जन्मियो होइन।
हजुर, ओके।
अब मेरो चाहिँ भनौँ न मलाई तामाङ कम्युनिटीको तामाङ आमाले जन्माए, त्यो पछि नेपालमा जन्म्यो, नेपाली भयो होइन।
नेपाली हो
त्यसले गर्दा समग्र नेपालीले बुझ्ने चाहिँ नेपाली भाषै हो।
एकदमै
अनि त्यसले गर्दा नेपाली भाषालाई पनि सँगसँगै तामाङ भाषालाई पनि सँगसँगै गरिरहेको छु अहिले म।
गरिरहनु भएको छ है।
हजुर।
ओके, अनि जस्तो अब तपाईँले जुन सुरुवातको दिनमा र अहिलेकोसम्म आउँदाखेरि हुन त तपाईँले हुन्छ नि आफूलाई एकदमै अपग्रेड चाहिँ गरिरहनु भएको छ कि, जुन एउटा दर्शक श्रोताले जुन चाहिरहनु भएको गीत सङ्गीतहरू समय सापेक्ष चाहिँ दिइरहनु भएको छ, यस्ता चिजहरू चाहिँ कहाँबाट फुर्छन् रोज मोक्तानको चाहिँ हुन्छ नि, कसरी फुरिरहेका छन्?
अब हाम्रो म्युजिकल साङ्गीतिक भाषामा भन्नुपर्दा कतिपय हाम्रो साथीहरूसँग यस्तो छलफल भइरहेको हुन्छ, अनि प्रोग्रामहरू यताउताको कुराहरू, अनि साथीभाइहरू भेटेर कहिलेकाहीँ स्टुडियोमा कहिलेकाहीँ चिया पसलमा बसेर गफगाफ हुँदा अहिले तपाईँले भनेको क्वेसनको उत्तर चाहिँ अब मेरो पनि दोकान हो होइन।
अह अह दोकान,
दोकानमा मैले मेरो आफ्नो दोकान अलि त्यसमा सामानहरू अलि राम्रो राखेन भने त फेरि ग्राहक आउँदैन, चल्नु पऱ्यो।
म्युजिकको दोकान।
म पनि मैले दोकान चलाइरहेको छु अहिलेसम्म।
ओके, चल्नलाई समय अनुसारको प्रोडक्टहरू चाहिँ राख्नु पर्यो सो that हामी सेल गर्न सक्छौँ है।
हाम्रो साथीभाइहरू भेट्ने बेलामा अनि कतिको दोकान चलिरहेको छ भनेर सोध्छ क्या। अनि त्यसले गर्दा अहिलेसम्म चाहिँ मैले अघि नै भने दर्शकको माया आशीर्वाद भगवानको होइन, सबै मिडियाकर्मीहरू, तपाईँ जस्तो एउटा भनौँ न मिडियाकर्मीको चाहिँ म प्रति ठुलो सपोर्ट छ।
हजुर,
त्यसले गर्दा मैले काम पाइरहेको छु, मैले प्रोग्राम दोकान चलिरहेको
दोकान चलिरहेछ भन्नु, दोकान चलिरहेछ। अलराइट, वेल दर्शकवृन्द, तपाईँहरू अहिले हेरिरहनु भएको छ कार्यक्रम हाई फाइभ, जनता टेलिभिजन एचडीको प्रस्तुति रहेको छ र आज हामीहरूको माझमा हुनुहुन्छ कार्यक्रम हाई फाइभमा चर्चित गायक रोज मोक्तानजी र निकै नै रमाइलो कुराकानी भइरहेको छ। विनोद घिसिङ तामाङजीले नाइस सी दाई भनेर भन्नुभएको छ है। विनोदजी अब तपाईँको फ्यान हुनुहुन्छ वान अफ the, उहाँले ओके फ्याफुला नमस्ते भनिसक्नु भएको छ हाम्रो रोजीले।
होला। हजुर, फ्याफुल्ला नमस्ते उहाँलाई पनि।
यदि केही क्वेसनहरू छ है, जस्तो अब रोजीलाई चाहिँ तपाईँहरूले केही क्वेसनहरू सोध्न चाहिरहनु भएको छ भने हाम्रो जनता समाचार र त्यस्तै गरी हाई फाइभ एट जनता टिभी एचडीबाट हामी लाइभ स्ट्रिमिङ भइरहेका छौँ फेसबुकमा, तपाईँहरूले आफ्नो क्वेसन राख्न सक्नुहुनेछ। र यदि आज कसैले छुटाउनु भएको छ भने यो हाम्रो कार्यक्रम भोलि बिहान 4 बजे पनि रिटेलिकास्ट हुन्छ र सँगसँगै केही समयमा नै हाम्रो आफ्नै युट्युब च्यानल जनता टेलिभिजनको आफ्नै युट्युब च्यानल मार्फत पनि आजको कार्यक्रम तपाईँले हेर्न सक्नुहुनेछ। वेल रोजी, अब कुरा राख्ने क्रममा चाहिँ म अलिकति केही कुराहरू गेमहरू पनि तपाईँसँग खेलाउँछु होइन, तपाईँ माझ क्वेसनहरू राख्छु एन्ड
हजुर हुन्छ। त्यहाँ यहाँ कता ग्राउन्डमा गएर खेल्नुपर्ने होइन, त्यस्तो होइन।
ग्राउन्डमा गएर खेल्नु परेन, ग्राउन्डमा खेल्न हुन त we have enough space होइन, तर के गर्नु अब अलिकति बाँधिएर बसिएका छौँ, त्यो भएर मुखैबाट ग्राउन्डमा गएर लडीबुडी चाहिँ गर्नु जरुरत छैन है।
हजुर हजुर, ए ए ए ए ए ओके, म त ग्राउन्डमै जानुपर्ने हो कि भन्ने मनमा लाग्यो।
तपाईँ अलिकति रोजी अलिकति मजाक गर्नुहुन्छ, समय सापेक्ष टक टक जोक हानिहाल्नुहुन्छ होइन।
हजुर हजुर,
तपाईँसँग बस्यो भने यो 1 आवर कसरी बित्छ थाहा नै हुँदैन, यति मजाको हुनुहुन्छ रोजी। वेल क्वेसन राखिहाल्न चाहेँ। ओके, तपाईँले दुईवटा मध्ये एकजना छान्नुपर्ने हुन्छ है।
अह
अब एकदमै धेरै डिप्लोमेटिक एन्सर पनि होइन, it's just a question, एउटा गेम जस्तो मात्रै हो।
ओहो, म त कस्तो मनमा कस्तो कस्तो भइरहेछ भइरहेछ।
कस्तो कस्तो भइरहेछ, कस्तो कस्तो भइरहेछ, हुन्छ त्यो हुनु नि पर्छ, भएन भने फेरि एकदमै गाह्रो हुन्छ।
अह, तपाईँले कस्तो खालको के सोध्न थाल्नुभयो भनेर अलि डर डर टाइपको।
होइन, त्यस्तो डराइहाल्नुपर्ने खालको क्वेसन होइन, अब हाम्रो क्षेत्रसँग सम्बन्धित नै हो होइन।
अह, ए Okay okay Okay.
It will be easy for you. Okay, दुईजना व्यक्ति छान्नु पर्दाखेरि कसलाई छान्नुहुन्छ है त? जयनन्द लामा और नारायण गोपाल, स्वर सम्राट नारायण गोपाल?
उहाँहरू दुईजना एकदमै भयङ्कर मान्छे, अब एकदमै भयङ्कर।
भयङ्कर
अब जैनन्द दाईको कुरा गरौँ भने त मेरो त उहाँ त गडफादर हो।
गडफादर, राइट, एकदमै
किन भन्दा अब कलकत्ते काइयो गीत मैले गाउनु पाउनु भनेकै म आफू भाग्यमानी ठान्छु।
हजुर,
एक त भनौँ न कलकत्ते काइयो नै मेरो टर्निङ पोइन्ट हो।
टर्निङ पोइन्ट, राइट राइट।
त्यसले गर्दाखेरि मेरो गडफादर जयनन्द लामा दाई, अनि जयनन्द लामा दाईको आफ्नै स्वाद छ फेरि गीत सङ्गीतको होइन।
आहा आहा,
अब जस्तै जयनन्द दाई एउटा मल्टी ट्यालेन्टेड मान्छे, अब जस्तै उहाँ गीत मात्रै गाउने होइन, अघि भन्नुभयो जस्तै गीत लेख्नुहुन्छ, गीत सङ्गीत गर्नुहुन्छ, उहाँ चाहिँ गीत गाउनुहुन्छ।
एकदमै, आहा,
र अर्को एउटा उहाँसँग खुबी भएको कुरा चाहिँ के भने नेपालमा इस्टर्न नोटेसन र वेस्टर्न नोटेसन लेख्ने धेरै मान्छे छ।
कलाकार पनि हुनुहुन्छ, अह हजुर,
त्यो लिपिको कुरा गर्नुपर्दा भारतीय सङ्गीतको चाहिँ एउटा लिपि लेख्ने भयो अनि पाश्चात्य सङ्गीतको लिपि लेख्ने भयो, तर उहाँले चाहिँ पिङ्गुल लिपिको पनि लिपि लेख्नुहुन्छ, उहाँले नोटेसन लेख्नुहुन्छ उहाँले।
अह ओके, ओ ओके,
त्यो एकदमै ट्यालेन्टेड व्यक्ति दाई हुनुहुन्छ, आदरणीय दाई। र त्यो पछि अब छँदैछ हेर्नुहोस् न, अब हास्य कलाकार उहाँ चाहिँ अब अहिले भनौँ न सिधै भन्नुपर्दा अब थुप्रै सिरियलहरूमा आइरहनु भएको छ, फिल्ममा त्यतिकै आइरहनु भएको छ।
अह अह
त्यसले गर्दा दाई एकदमै मोस्ट ट्यालेन्टेड मान्छे। अब त्यसले गर्दा अनि आदरणीय नारायण गोपालजीको कुरै नगरौँ, समग्र नेपालीको माझमा त्यत्तिकै त स्वर सम्राट भएन।
अह
त्यसले गर्दा उहाँहरू दुईजनाप्रति नै हार्दिक नमन गर्न चाहन्छु।
अह, भेरी स्मार्ट आन्सर है, भेरी डिप्लोमेटिक आन्सर। अब मैले केही बोल्न चाहिनँ यसमा।
हजुर,
विवश तामाङजीले लासो फ्याफुल्ला भन्नुभएको छ है।
फ्याफुल्ला, ल एकदमै विवश भाइलाई फ्याफुल्ला र भनौँ न जनता टेलिभिजन हेर्ने सबैलाई फेरि पनि फ्याफुल्ला नमस्कार।
ओके, अब दुईजना फेरि अलिकति गाह्रै हुन्छ है, तपाईँको नजिकै मान्छे हुनुहुन्छ चाँदनी मोक्तान, जो हाम्रो नेपाल तामाङ चलचित्रकी फर्स्ट नायिका पनि हुनुहुन्छ, चर्चित नायिका चाँदनी मोक्तान, और अर्को चर्चित नायिकै हुनुहुन्छ सुकुमाया मोक्तान।
हजुर, अह ओहो, नायिका एकदम।
दुईजना मध्ये छान्नु पर्दा कसलाई छान्नुहुन्छ? यसमा चाहिँ नभन्नु है फेरि, मेरो दुईजनै एटलिस्ट गेम हो, एउटा त छानिदिनुहोस्।
अब मैले कसरी छुट्याउनै सक्दिनँ यो होइन। अब दुईजनाको ट्यालेन्ट उस्तै छ, चाँदनी उस्तै एकदमै ट्यालेन्ट छ, फेरि दुईजनै बहिनी होइन, सुकु उस्तै दुईजनै।
ओके, अह अँ ओके, अह
अनि त्यसले गर्दा अहिलेलाई आफ्नै बहिनी भएको भएर टेलिभिजनबाट मलाई दुईजनै मन पर्दैन भन्दैन नि, आफ्नै बहिनी आफ्नै बारीको साग हो होइन।
अँ
त्यसले दुईजना भयङ्करै छ भनेर मैले प्रशंसा पनि गर्नु पर्दैन, थाहा छ जनतालाई के हो दुईजना भन्ने होइन।
ए ओके, ए अँ ए ओके,
त्यसले गर्दा दुईजनै बहिनी हो, आफ्नै बारीको साग होइन, राम्रो गर मात्रै भन्छु म।
अह ओके, भेरी नाइस है। सुसन लामा और प्रेम लोप्चन?
उहाँहरू दुईजनै एकदमै। फेरि यसमा पनि अब कस्तो कुरा उ गर्नु, प्रेम लोप्चनको पाटो एकदम फरक छ। उहाँ एकदमै ट्यालेन्ट व्यक्ति हुनुहुन्छ। उहाँ पनि अब पुलिस क्लबदेखिको डान्स डिरेक्टर होइन, गीत पनि गाउनुहुने।
हजुर, अह
अब अहिले पछिल्लो समयमा टिपिकल तामाङ गीतहरू धेरै गाउनु भएको छ।
अह
सुसन लामा भाइ त झन् अब भनौँ न डान्सको पनि उत्तिकै ऊ पनि सेम नै छ।
अह दुईजना एकदम हाइली
अब एउटा सिनियरको हिसाबले प्रेम लोप्चन एकदम अभियसली उहाँ सिनियर हुनुहुन्छ एकदमै। सपोज सुसनले पनि प्रेम लोप्चन हाम्रो आस्याङलाई मान्नुपर्छ।
अह अह
अनि सुसन लामासँग गीत कम्पोज गर्ने क्यापेसिटी, गीत लेख्ने क्यापेसिटी, गाउने क्यापेसिटी, गाउनेमा उहाँ भाइ हिट भएन होला, तर लिरिक्स लेख्ने र कम्पोजमा एकदम राम्रो छ।
अह लेखन र
उहाँकै अब लिरिक्स हो हेलम्बुको बजारमा भन्ने, त्योपछि हिउँ पऱ्यो फुरुरु उसकै हो, सोल्टिनी कान्छी उसकै हो।
अह ए okay, great, okay okay, thank you so much.
त्यसले गर्दा Susan भाइ एकदमै ट्यालेन्ट व्यक्ति हो।
It's very हुन्छ नि डिप्लोमेटिक एन्सर हाम्रो रोज मोक्तानले दिइसक्नु भएको छ। हुन त it's a game, तर पनि हाम्रो कलाकारहरू चाहिँ अब सबैलाई ठाउँमा राख्नुपर्छ, अदरवाइज फेरि अब सुसनजीले फेरि त्यति राम्रो गीतहरू नदिनु होला, उहाँको ठाउँमा उहाँ सही हुनुहुन्छ, दोकान चलाउनु पर्यो।
हो, दोकान चलाउनु पर्यो होइन।
अलराइट, हाम्रो भगवान लामाजीले भेरी गुड सिङ्गर दाई, I like भन्नुभएको छ है।
thank you so much भाइ।
अनि लक्ष्मी घिसिङजी मेरो हेड टिचर हुनुहुन्छ हेटेक्सको, पहिला मेरो सानो पढ्दाखेरिको, मेरो फेरि आफन्त पनि पढ्नुहुन्छ उहाँ होइन।
ओहो ए हो,
हाई छोरी के छ हालखबर, शुभ शुभ होस् भन्नुभएको छ। Thank you so much कार्यक्रम लाइभ हेरिरहनु भएको र तपाईँको ब्युटिफुल कमेन्टको लागि।
आहा
सुदीप योन्जन तामाङजीले लासो फ्याफुल्ला आस्याङ, म सिलुङ पोन्डीबाट हाल दुबई, हजुरको अपकमिङ म्युजिक भिडियो। ओके, तपाईँको अपकमिङ न्यू म्युजिक भिडियो के छ, नयाँ प्रोजेक्ट, त्यो जान्न चाहिरहनु भएको छ।
हो। अब नयाँ चाहिँ सिधै भन्नुपर्दा अब एउटा नयाँ अघि तपाईँले भन्नु जस्तै एउटा भमरा भुल्यो यानी माया फुलको रसैमा भन्ने टाइपकै त्यो एउटा चुट्का टाइपको भाकामा एउटा गीत नयाँ तयारी हुँदैछ।
ए ओके
अब एरेन्जमेन्टहरू करिब करिब हुँदैछ भनौँ न। राजन इशान भाइले गर्दै हुनुहुन्छ।
ओके, एकदमै फेमस, राइट राइट, एकदमै।
राजन इशान भन्ने बित्तिकै फेरि अब एकदमै ट्यालेन्ट मान्छे होइन, उहाँ स्वयं आफै गाउने।
अह
अनि उहाँले एरेन्जमेन्ट गर्नुभएको जुन हेलम्बुको बजार पनि उहाँले गर्नुभएको मेरो थुप्रै गीतहरू छ। बाबरी फुलको बोट आयो ढल्काउँदै झमझम इस्टाकोटदेखि लिएर झिम्काइदियो परेलीदेखि लिएर थुप्रै गीतहरू उहाँले एरेन्जमेन्ट गर्नुभएको छ।
अह अह
अनि जस्तै अघि भनौँ न तरुनी भन्ने गीत पनि उहाँले एरेन्जमेन्ट गर्नुभएको।
भने पछाडि हामी छिट्टै तपाईँको न्यू म्युजिक भिडियो पनि हामी हेर्न र सुन्न पाउनेछौँ।
न्यू हजुर हजुर म एकदम तयारीमा छु अहिले।
अलराइट, उहाँको ओके सुदीपजीको क्वेसनको आन्सर पाइसक्नु भएको छ। पासाङ लामाजीले हाई नाना फ्याफुल्ला है, हेर्दै दामी लाग्यो नाना भन्नुभएको छ। Thank you so much. Gelu शेर्पाजीले wow रोज दाई भन्नुभएको छ।
ए अच्छा, ल फ्याफुल्ला टसिदेले भन्न चाहन्छु उहाँलाई।
ओके ओके, जति पनि हाम्रो साथीहरूले कार्यक्रम हाई फाइभ हेरिरहनु भएको छ, फेसबुकको थ्रुबाट पनि हेरिरहनु भएको छ भने तपाईँहरूलाई यदि कार्यक्रम राम्रो लागिरहेछ भने हाम्रो कार्यक्रम सेयर गर्न सक्नुहुनेछ र जनता समाचार.com र highfive@janatatv HD हाम्रो पेजलाई पनि लाइक गर्नुको लागि म अनुरोध गर्न चाहेँ। र रोजी, अब कुन गीत चाहिँ हाम्रो दर्शकहरूको लागि तपाईँ गाउन चाहनुहुन्छ अहिले?
अब भनौँ न एक किसिमले सबै श्रोता दर्शकले कतिपय हुन त सबैले नै त सुन्नुभएको छैन होला, सबै गीत सबैले सुन्नुहुन्छ भन्ने पनि होइन होइन।
भन्ने छैन, right?
त्यसले गर्दा आज भनौँ न जनता टेलिभिजनबाट हाई फाइभ कार्यक्रमबाट तपाईँसँग प्रत्यक्ष रूपमा चाहिँ यो गीत सुनाउन चाहन्छु थोरै।
Okay please.
भमरा भुल्यो यानी माया फुलको रसैमा स्टेजहरूमा धेरै स्टेजमा गाएँ मैले।
Oh that's great.
अनि स्वर्गीय आलोक नेम्बाङजीले यो डिरेक्सन गर्नुभएको अत्यन्तै मलाई पनि धेरै मनपर्छ।
Okay,
स्टेजमा गाउँदा नि एकदम रमाइलो लाग्छ मलाई।
हजुर त फेरि राम्रो ग्रेट डान्सर पनि हुनुहुन्छ है, अब अर्कालाई नचाउने मात्र होइन आफै पनि नाच्नुहुन्छ, एकदमै राम्रो।
अब अलि भनौँ उहाँ अब के भन्ने है, दोकान चल्दैछ।
दोकान चल्दैछ। अलराइट, प्लिज गीतको लागि।
भमरा भुल्यो यानी माया फुलको रसैमा, म त भुले यानी माया तिम्रो त्यो रूपैमा, हे तिम्रो त्यो रूपैमा।
हो, तपाईँको चाहिँ क्या छोटो टक्क के त्यो चटनी टाइपको के, जस्तो कसैलाई हुन्छ नि अब त्यो गाउँदाखेरि पनि लामो गाउने खालको, तर तपाईँ चाहिँ टक्क गायो अझै पो आउँछ कि भन्दा भन्दै फेरि ठ्याक्क रोकिदिइहाल्ने के, यो के कस्तो खालको कला हो यो चाहिँ?
हो यो चाहिँ कस्तो भने अब गीत सङ्गीतको आफ्नो पाटो हुन्छ भन्छ होइन। अनि त्यसले गर्दा सबै कलाकारहरूको, सङ्गीतकारहरूको विशेष गरेर रचनाकार सङ्गीतकारहरूले यो गीतलाई यसरी प्रस्तुत गर्दा ठिक होला भन्ने टाइपको हुन्छ नि।
अह अह अह
अनि अब सङ्गीतकारसँग रचनाकारसँग जस्तै अरूको सङ्गीतमा रचनामा गाउनु पर्यो भने रचनाकार पनि रेकर्डिङको बेलामा भइरहेको हुन्छ, सङ्गीतकार पनि हुन्छ।
राइट राइट, अह
यसलाई चाहिँ यतिसम्म गरौँ, यसलाई चाहिँ यसरी चाहिँ मोडौँ भन्ने धेरै छलफल हुन्छ नि त।
ओके,
त्यसले गर्दा हुँदा हुँदा चाहिँ अब हुन त यो चाहिँ आफ्नै सङ्गीत आफ्नै रचना, अनि अलि भनौँ न यसलाई चाहिँ यो भाका चाहिँ वास्तवमा भन्नुपर्दा गुरुङ मगर समाजबाट
अह
उत्पन्न भएको भाका, यसलाई fusion गरेको मैले वास्तवमा।
Okay okay okay, it's a very nice है। अब स्टेजमा जब तपाईँ पर्फर्म गर्नुहुन्छ, हाम्रो दर्शक श्रोताहरू एकदमै इन्जोय गर्नुभएको हामीले देखेका पनि छौँ।
हजुर।
अरूलाई थुप्रै अन्य मेसेजहरू पनि आइरहेछ है यहाँ। ओके, लक्ष्मी घिसिङजीले लेख्दै हुनुहुन्छ, पवन वाङ लामा मेरो आगुको छोरा हो है भन्नुभएको छ। Okay, thank you. Tamang के हो यो सस्कलले चाहिँ फ्याफुल्ला भन्नुभएको छ।
ए हजुर, फ्याफुल्ला,
ओके, कवि घिसिङजीले very great singer forever hero. मैले मात्रै हिरो त भने होइन रहेछ नि त, तपाईँको फ्यानहरूले है।
thank you, thank you so much.
लामा गेलु शेर्पाजीले टसी धेले रोज दाई भन्नुभएको छ।
टसिदेले टसिदेले
मोक्तान श्यामले हेलो रोज दाईलाई दर्शन गरे कोरियाबाट, भर्खर कोरियाको कार्यक्रम सकेर आउनु भएको थियो।
एकदमै दर्शन,
लक्ष्मण मान लामाजीले हेलो भन्नुभएको छ है।
हाई,
अनि लामा गेलु शेर्पाजी टासी धेले रोज दाई एन्ड सिस भन्नुभएको छ। अब मेरो तर्फ पनि उहाँलाई टासी धेले भन्न चाहेँ है, फ्याफुल्ला।
टसिदेले फ्याफुल्ला।
अब हाम्रो फेरि कन्टिन्यू गर्न चाहेँ अनि क्वेसन आन्सर अझै बाँकी छ है।
ओहो हजुर।
तपाईँलाई लाइफलाई कसरी हेर्नुहुन्छ, कसरी परिभाषित गर्नुहुन्छ जीवनलाई?
जीवन भनेको वास्तवमा मलाई चाहिँ के लाग्छ, हुन त अब आफ्नो किसिमले परिभाषा हुन्छ जिन्दगीलाई।
आफ्नो परिभाषा।
म चाहिँ कसरी सोच्छु भन्दा अघि भने गीत सङ्गीत पहिला सेन्टिमेन्टल नम्बर मन नपर्ने होइन, अनि लभ सङहरू पनि म्याक्सिमम् छ, अनि त्यही बिचमा हुँदै हुँदै आफ्नै हिसाबको हुँदो रहेछ क्या।
ओके,
म सेन्टिमेन्टल नम्बरहरू धेरै सुन्छु, तर गाउने बेलामा चाहिँ भनौँ न रोमान्टिक नम्बरहरू गाउँछु।
ओके,
अनि त्यस्तै हो यो लाइफ पनि। अब तपाईँको लाइफ त फेरि दोबारा त आउँदैन भन्न त भन्छ,
आउँदैन। अब मान्छेले आउँछ भन्छ है, बट नेभर नो है। अब हामीलाई चाहिँ थाहा छैन, अब
अब त्यो कहाँनिर गएर जन्म लिन्छ त्यो त थाहा छैन नि त।
थाहा छैन।
त्यसले गर्दा यो चाहिँ एकचोटि आएको जिन्दगी हो, त्यसलाई कुन किसिमले आफ्नो जिन्दगीलाई जिउने भन्ने कुरा हो। त्यही भएर म चाहिँ कसरी जिउँछु भने एकदम ह्याप्पी जतिखेर पनि
मान्छे लाइफलाई एकदम ह्याप्पी रूपमा जिउन चाहनुहुन्छ, जिउनु पर्छ।
जिउनु पर्छ, म जिउँछु।
ओके,
अनि सपोज अब भनौँ न जहिलेसुकै अब एकदमै दिमागमा टेन्सन मात्रै लिइरह्यो भने त उस जिन्दगी त त्यसरी नै जान्छ नि त।
त्यसरी राइट राइट,
अब आखिरी कुनै पनि कुराको जुन भनौँ न समस्याहरू आइलाग्यो भने त मेरो समस्या त मैले नै सल्भ गर्नुपर्छ नि त।
ओके,
अनि त्यो पछि आफ्नो समस्यालाई मैले नै सल्भ गर्नुपर्छ भने म किन टेन्सन लिने त?
टेन्सन लिने, राइट।
आखिरी त्यसलाई जसरी समाधान गर्ने हो त्यसरी एकदम फ्रिली बाँच्नु एकदम राम्रो कुरा हो।
ओके, माया के हो तपाईँको भाषामा
माया भनेको माया बिना त संसारै चल्दैन मेरो विचारमा।
है? हुन त फेरि अब लभ म्यारेज गर्ने मान्छेलाई फेरि मैले क्वेसन पनि त्यही ठ्याक्कै राखिहालेँ, त्यही भएर।
संसार नै मायामा चल्छ।
ओके,
एकछिनको लागि मानौ कि जे पनि कुरा माया भन्ने कुरा गर्लफ्रेन्ड बोयफ्रेन्ड बिचको मात्रै माया होइन, हस्बेन्ड वाइफको बिचमा मात्रै माया होइन।
होइन होइन,
माया भन्ने आमा बुवा दाजु भाइ दिदी बहिनी साथी सबैसँग माया हुन्छ क्या।
भाइ, आफ्नो दर्शक श्रोता,
त्यसले गर्दा संसार नै माया। सपोज अब एक्जाम्पल मानौ कि अब राष्ट्र राष्ट्रको कुरा गरौँ न, इन्डिया र नेपालको हरेक कुराको सहकार्य हुन्छ, चाइनासँग हुन्छ, विभिन्न राष्ट्रसँग हुन्छ नि। माया नभइकन त त्यो चल्दै चल्दैन हो।
मान्छे माया बिना संसार चल्छ जस्तो लाग्दैन है। अलराइट, एकदमै मजाको आन्सर दिइरहनु भएको छ है। रोजीको मनपर्ने कलर कुन हो?
मेरो चाहिँ रातो भनौँ न, रेड कलरको हुन्छ, त्यो निलो र रातो चाहिँ मलाई फाप्छ भन्छ, त्यही भएर मन परेको।
रेड कलर चाहिँ एकदम मनपर्छ, फाप्ने भएर मन परेको,
तर विशेष गरेर चाहिँ मलाई रातो नै मनपर्छ।
रातो नै मनपर्छ। ओके, अब अर्को एउटा गेम छ, म्यारी डेट एन्ड फ्रेन्ड है। मैले अरू बेला चाहिँ किल राख्थेँ है, मार्नु र भन्ने क्वेसन आयो कि धेरै हाम्रो गेस्टहरूको, त्यही भएर अब तिनजना नायिकाहरूको नाम म लिन्छु होइन, व्यक्तिहरूको नाम, अनि कोसँग तपाईँ चाहिँ बिहा गर्न, I know you are already married होइन, तर पनि it's just a game.
हो ओके,
अब गेममा चाहिँ भन्दाखेरि यसो मनको कुरा पनि खोलिदिइहालौँ न गेमको माध्यमबाट होइन।
हो
अलराइट, कोसँग विवाह गर्न चाहनुहुन्छ, कोसँग डेटमा जान चाहनुहुन्छ र कसलाई चाहिँ एज अ फ्रेन्ड मात्रै बनाउन चाहनुहुन्छ?
हो।
Alright, Priyanka Karki, Karishma Manandhar and Rekha Thapa.
अब भनौँ न अघि तपाईँले भनेपछि मेरो त बिहा भइसकेको मान्छे।
भाउजूलाई राख्नु साइडमा, भाउजू एकदम अन्डरस्ट्यान्डिङ हुनुहुन्छ होइन, अब उहाँले बुझ्नुहुन्छ यो गेम मात्रै हो भनेर।
हजुर, तिनैजना एकदम राम्रो हुनुहुन्छ होइन। त्यसमा विशेष गरेर एकदमै नजिक चाहिँ मसँग नजिक, मसँग काम पनि गरिसकेको अघि भमरा भुले यानी मायामा प्रियङ्का कार्कीले खेल्नु भएको छ होइन।
अह ए ओके,
एकदमै राम्रो, एकदम फ्रेङ्क लाग्छ। त्यसले गर्दा उहाँसँग जिन्दगी बित्न एकदम सजिलो हुन्छ। फेरि मलाई लाग्छ उहाँको अब बिहा हुँदैछ होइन।
ओके, आयुष्मानजीसँग,
एकदमै म आज जनता टेलिभिजन हाई फाइभ कार्यक्रमबाट म एकदम भन्न चाहन्छु कि उहाँहरूको दाम्पत्य जीवन सफल रहोस् होइन। तर मैले बिहा गर्नु पऱ्यो भने प्रियङ्कासँग बिहा गर्थेँ।
प्रियङ्काजी। ओके, बाँकी रह्यो करिश्मा मानन्दरजी र रेखा थापाजी, कसलाई साथी मात्रै बनाउन चाहनुहुन्छ, कसलाई चाहिँ डेटमा लान चाहनुहुन्छ?
अलि बेसी जस्तो जेन्टल लाग्ने चाहिँ करिश्मा मानन्दरजी हुनुहुन्छ होइन। रेखा थापा चाहिँ साथी एकदमै क्लोज साथी बन्न एकदम राम्रो छ, किनभने एकदम फ्रेङ्क हुनुहुन्छ उहाँ पनि।
भनेपछि डेटमा रेखाजीलाई लान चाहनुहुन्छ, एज अ फ्रेन्ड करिश्माजीलाई।
हजुर, करिश्मा हजुर
एकदमै भेरी Very nice answer है, thank you so much.
अब म बोल्नै पऱ्यो, त्यसले गर्दा मात्रै फेरि गलत बोलेमा क्षमा चाहन्छु अहिले।
छैन, गलत गलत बोल्नु भएको छैन, एकदमै रमाइलो भइरहेछ। अब अलिकति हाम्रो यता साथीहरूलाई पनि टाइम दिउँ, किनभने धेरै साथीहरूले लाइभ हेरिरहनु भएको छ, आफ्नो जिज्ञासा पनि राखिरहनु भएको छ। यदि तपाईँ पनि आफ्नो क्वेसन राख्न चाहनुहुन्छ भने फेसबुकमा गएर जनता समाचार र हाई फाइभ एट जनता टिभी एचडी मार्फत आफ्नो क्वेसनहरू राख्न सक्नुहुनेछ रोजजीको लागि। रोज दाईलाई अस्ति भेट गर्न सकेन, सरी है दाई भनेर श्याम मोक्तानजीले भन्दै हुनुहुन्छ है।
ए हजुर, ठिकै छ।
सोनम लामाजीले हेलो सम्धि, लासो फ्याफुल्ला एन्ड आँगालाई पनि फ्याफुल्ला, I'm from Portugal भन्नुभएको छ।
ओहो, लासो फ्याफुल्ला सम्धि, पोर्चुगलबाट सोनाम सम्धि।
लासो फ्याफुल्ला, thank you.
हजुर, उहाँ पनि फेरि उहाँ पनि हल्का फुल्का गाउनुहुन्छ।
हजुर, अनि लासो ए हल्का हल्का उहाँको दोकान अब चल्नेवाला छ।
होइन, दोकान चलाउने कोसिसमै होइन, हुन त उहाँको पोर्चुगलमा रेस्टुरेन्ट पनि छ।
ए ओके, भनेपछि विस अल the best तपाईँको यो साङ्गीतिक यात्राको लागि हामी हाई फाइभको तर्फबाट विस अल the best भन्न चाहन्छु। लासो दाई हजुर सेलो गीत नि गाउनु पर्यो हौ रोज दाई भन्नुभएको छ। ओके, सञ्जय गोलीजीको यो छ, एउटा छोटो मिठो सेलो गीत पनि गाइदिनुहोस् न त प्लिज।
हिउँ पर्यो फुरुरु मैच्याङ माथि माथि खुम्बु लेखमा, हिउँ पर्यो फुरुरु मैच्याङ माथि माथि खुम्बु लेखमा, तिमीलाई भेट्न म आउँछु चौरी चर्ने भेगमा, तिमीलाई लिन म आउँछु भेडी चर्ने भेगमा, ओए नाना ओए नाना हो।
आहा, alright, thank you so much. अब हाम्रो के अरे सोनामजीको जुन एउटा सेलो होइन, सञ्जीवजीले भयो के अरे, सञ्जीवजी I think that तपाईँ अब खुसी हुनुहुन्छ होला, तपाईँको रिक्वेस्टको सेलो गीत पनि गाइसक्नु भएको छ।
हजुर,
ओके, लामा गेलु शेर्पा, रोज दाई एउटा गीत जाओस् न, म कोरियाबाट हेर्दैछु र भर्खरै मात्र गीत गाइसक्नु भएको छ हाम्रो माथि माथि हिउँ पऱ्यो फुलहरू होइन। वाइबा काजी मानले लासो रोज आस्याङ भन्नुभएको छ है।
लासो,
ओके, लक्ष्मी घिसिङजी मेरो सर हुनुहुन्छ, उहाँले चाहिँ the program conducted by you is so sweet and interesting, so go ahead, our love and bless you भन्नुभएको छ। Thank you so much. Sherpa ताकमेजीले watching from Iraq भन्नुभएको छ।
ओहो टसिदेले,
त्यसै धेरै भनेपछि धेरै साथीहरूले चाहिँ हामीलाई अल एराउन्ड the वर्ल्डबाट कार्यक्रम हाई फाइभ हेरिरहनु भएको छ र स्पेसली आज रोजीसँगको रमाइलो कुराकानी हामीले यहाँको माझमा राखिरहेका छौँ। यदि अन्य त्यस्ता थुप्रै जिज्ञासाहरू छन् भने पनि हाम्रो युट्युब च्यानल मार्फत र हाम्रो यही कार्यक्रम जनता समाचार र हाई फाइभ एट जनता टिभी एचडी मार्फत आफ्ना कुराहरू चाहिँ सेयर गर्न सक्नुहुनेछ। हाम्रो कमेन्टहरू, आफ्ना सल्लाह सुझावहरू हामीलाई राखिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। वाङदुप तामाङजीले वाउ जोजो भनेर भन्नुभएको छ
ओहो लासो फ्याफुल्ला।
है। रोजी एकदमै रमाइलो भइरहेको छ लाइभ यति धेरै क्वेसनहरू आउँदाखेरि अनि लाइभ चाहिँ हुन्छ नि इन्टरेक्ट गर्न पाउँदाखेरि चाहिँ।
यति बेला मलाई लाग्छ अमेरिकाबाट नै हेरिरहनु भएको छ, त्यो बिहान भइसक्यो अब यति बेला, त्यसले गर्दा अमेरिकाको साथीहरूलाई पनि फ्याफुल्ला भन्न चाहन्छु, नमस्कार भन्न चाहन्छु।
ओके,
युरोपतिर पनि अब यति बेला त एकदम दिउँसो छ युरोपमा, त्यसले गर्दा सबैलाई नमस्कार, फ्याफुल्ला, टसिदेले।
दिउँसो छ अहिले, राइट, ठिकै छ। अहिले हेर्न भ्याउनु भएन भने पनि हाम्रो चाहिँ जुन हाम्रो पेज मार्फत चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ र छिटै नै युट्युबमा पनि आउनेछ।
रिपिट आउँछ हो।
रोजी, अनि त्यस्ता केही नयाँ चिजहरू छ, कोही नयाँ आउन चाहनुहुन्छ जो नेपाली गीत सङ्गीतमा भने केही आफ्नो तर्फबाट केही सरसल्लाहहरू सजेसन दिन चाहनुहुन्छ?
सबभन्दा चाहिँ बारम्बार भन्ने गर्छु म यही नै होइन, सर्वप्रथम चाहिँ मैले फेरि यो भन्दाखेरि गलत अर्थ लाग्न सक्छ, जस्तै कतिपय कुराहरूमा चाहिँ त्यस्तो कुराहरू पनि आएको छ कि कतिपयको कमेन्टमा, तपाईँहरू अब चलिहाल्यो होइन, अरूलाई यस्तो भन्दो रहेछ भन्ला, तर त्यो होइन। गीत सङ्गीतमा पहिला पहिला जस्तो गरेर अहिले हिट हुनलाई गाह्रो छैन, तर बाँच्नलाई कठिनै छ।
गाह्रो छैन, राइट,
किन भन्दा पहिला पहिला क्यासेट एल्बमहरू धेरै चल्थ्यो, अहिले त अब म्युजिक भिडियो बनाउनु पर्यो, गीत रेकर्डिङ गर्नु पर्यो, सबै कुरा म्याक्सिमम् खर्च छ।
ओके।
त्यो पछि गएर अनि गीत हिट हुन्छै भन्ने छैन। अनि त्यसले गर्दा चाहिँ के सोचेर चाहिँ यो भित्र आउनुपर्छ भने म सोखो रूपमा चाहिँ म गीत सङ्गीतमा लाग्छु र तर सोखो रूपमा लाग्छु भन्दैमा चाहिँ नसिकिकन चाहिँ नआउनुहोस्, सिकेर आउनुहोस् होइन।
नआउनुहोस्, राइट,
म्युजिकलाई कसरी चाहिँ म निहालेर एक किसिमले म यो भित्र पस्छु, तर म श्रोता बनेर पस्छु भनेर आउनुहोस्। श्रोता बनेर पसेपछि तपाईँ कलाकार भएर निस्किनुहोस्, यो सबभन्दा।
ओके, भेरी गुड सजेसन है, एकदमै राम्रो सजेसन दिनुभयो।
हजुर।
अनि जति पनि तपाईँको नयाँ प्रोजेक्टहरू पनि आउँदैछ होइन, केही त्यस्तो कुराहरू छन् जुन अब सुषमाजीले चाहिँ यो सोधिदिनु भएको भए हुन्थ्यो होइन, मैले अब कुरा गर्ने क्रममा चाहिँ भुलेछु र तपाईँले आफ्नो दर्शक श्रोताको लागि के भन्न चाहनुहुन्छ भने प्लिज भन्न सक्नुहुनेछ।
अब यो चाहिँ कस्तो भने एकदमै बिल्कुलै नयाँ गीत आउँदैछ, तपाईँले भन्नुभयो जस्तै फेरि मेरो एकदम ठट्यौली रोमान्टिक नम्बर मात्रै हुन्छ होइन।
राइट,
अब दुईवटा गीत भनौँ न, दुईवटा आउँदैछ आउन चाहिँ, तर अब अलिकति ब्रेक हुँदै अब बजारमा ल्याउनु पर्यो। लगातार ल्याइहाल्यो भने फेरि अलिक गाह्रै होला दोकानको लागि होइन।
गाह्रै हुन्छ, राइट, दोकानको लागि, राइट,
अनि त्यसले गर्दा अब बिल्कुलै नयाँ नम्बर आउँदैछ छिटोभन्दा छिटो, एकदमै यहाँहरूलाई नचाउने टाइपको गीतहरू। र हुन त पछिल्लो समयमा कतिपय दाजुभाइहरूले अलिकति एक दुईवटा चाहिँ अलिकति बिस्तारै लभ सङ टाइपको पनि गाउनुहोस् भन्नुभएको छ, म कोसिस गर्दैछु।
ओके।
अनि अब यो वैशाखसम्म चाहिँ प्रोग्रामहरूमै व्यस्त हुन्छु। गीत सङ्गीत चाहिँ अब लगातार वैशाख पछाडि चाहिँ रेकर्डिङ र म्युजिक भिडियोमा लाग्छु। सबैजनाको आशीर्वाद माया लागिरहेको छ, यहाँहरूले माया गरिरहनुहोस्, यही नै भन्न चाहन्छु।
Okay, thank you so much है। छिटोभन्दा छिटो तपाईँको जब म्युजिक भिडियो रिलिज हुन्छ, सो हाम्रो हाई फाइभ मार्फत पनि तपाईँको गीत हामी रिलिज गर्ने मौका पाऊँ, यही शुभकामना दिन चाहन्छु है।
धन्यवाद छ, धेरै धेरै धन्यवाद। यत्तिकै एकदमै।
भरत मोक्तान तामाङजीले enjoying you guys interview from America भनेर भन्नुभएको छ है, भन्नुभएको थियो।
ओहो, मैले भनिहालेँ अमेरिकामा हेरिरहनु भएको छ, सबैलाई फ्याफुल्ला।
लासो रोजी तासी ढेले भनेर अर्जुन लामा स्याङ्बोजीले भन्नुभएको छ। अनि सुनिल रुम्बाजीले नमस्ते जेजो लासो फ्याफुलाई। म छिटो छिटो तपाईँहरूको कमेन्ट पढिदिइहाल्छु, उहाँले ओभरअल होलसेलमा नमस्ते दिइसक्नु भएको छ।
हजुर
सञ्जय गोलेजीले मेरो सबैभन्दा बेस्ट गीत गाउनुभयो जेजो, हजुरलाई धेरै धेरै धन्यवाद भन्नुभएको छ है। कवि घिसिङजीले दाई लास्टमा तामाङ गीतले इन्ड गर्नु है प्लिज भन्नुभएको छ, सजेसन आएछ।
धन्यवाद।
ओके, लगभग अब हामीसँग एकदम छोटो टाइम छ, त्यो गीतमा चाहिँ एउटा तामाङ गीत गाइदिनु पर्यो, हाम्रो जुन एउटा दर्शकको रिक्वेस्ट छ, कुन गीत गाउन चाहनुहुन्छ?
अब भनौँ न, मैले हुन त थुप्रै गीतहरू गाएँ होइन, अब तामाङ भाषाको गीतहरू पनि अत्याधिक मात्रामा गाएँ पहिला पहिला होइन।
हजुर
तर एउटा लोसारको गीत चाहिँ मैले अब यो लोसारको टाइम पनि हो, अनि म एक टुक्रा लोसारको गीत गाउनु
हजुर, ओके प्लिज।
ज्याबडनबा ज्याबडनबा लोछारला ज्याबडनबा याङला तामाङ बङ्सदा आझब खाइमै आता गई नोरला फ्युकपो सेमला फ्युकपो तगैले गई छेरेङ्गै ज्याबडनबा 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 लोछारला।
Okay, thank you so much. अब ज्याबाडानमा भनेको के होला भन्ने सोचिरहनु भएको छ, यो चाहिँ शुभकामना शुभकामना भन्नुभएको छ।
यो चाहिँ शुभकामना हजुर। यो अब भनौँ न लोसारको टाइममा भनौँ न एउटा प्राणीहरूदेखि लिएर सम्पूर्ण प्राणीहरू लगायत सबैलाई चाहिँ राम्रो होस् भन्ने टाइपको शब्दहरू छ भित्र।
Okay okay, thank you so much Roji. अब लगभग हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। तपाईँको यो अमूल्य समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद र तपाईँको अपकमिङ न्यू प्रोजेक्टको लागि छिटोभन्दा छिटो हामीले पनि कार्यक्रम हाई फाइभ मार्फत तपाईँको गीतहरू चाहिँ हामीले बजाउन मौका पाऊँ र तपाईँको जति पनि अब बाँकी कार्यक्रमहरूको लागि चाहिँ wish you all the best and thank you so much.
Thank you, धेरै धेरै धन्यवाद छ सुषमाजी लगायत अनि हाम्रो तपाईँको इन्टायर टिम र जनता टेलिभिजनका सम्पूर्ण टिमलाई पनि मुरी मुरी धन्यवाद छ, किनभने यसरी मेरो आफ्नो मनका कुराहरू यसरी प्रत्यक्ष संसारभरि बस्नुहुने दाजुभाइ दिदीबहिनीको माझमा पोख्ने एउटा मौका दिनुभयो। अब जनता टेलिभिजनबाट थुप्रै मेरो गीत सङ्गीतहरूलाई प्रमोसन गरिदिनु भएकोमा पनि जनता टेलिभिजन टिमलाई नै मुरी मुरी धन्यवाद र thank you very much भन्न चाहन्छु।
Thank you so much. Thank you so much. Well दर्शकवृन्द, आजको कार्यक्रम हाम्रो यहाँलाई रोज मोक्तानजीसँगको कुराकानी यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि हाम्रो कार्यक्रमको बारेमा कमेन्टहरू चाहिँ लेखी पठाउनु होला हाम्रो janatasamachar.com, high5@janatatv HD र छिटोभन्दा छिटो हाम्रो युट्युब मार्फत पनि हामी आउँदैछौँ। जनता टेलिभिजन एचडीको हाम्रो आफ्नो युट्युब च्यानललाई सब्सक्राइब, लाइक र सेयर पनि गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। र चन्द्रथिङ तामाङजीले लासो फ्याफुला रोज मोक्तान आस्याङ भन्नुभएको छ, उहाँको तर्फबाट पनि लासो फ्याफुला र thank you so much. र आजको कार्यक्रम लगभग हाम्रो अन्तिमतिर हामी आइसकेका छौँ। अर्को भोलि फेरि, भोलि त हामी तपाईँहरूको रेगुलर फोन कल लिने नै छौँ। भोलि फेरि यहाँहरूसँग रमाइलो गफगाफ गर्नको लागि र तपाईँको रेगुलर फोन कल र सँगसँगै रमाइलो म्युजिक भिडियोहरूको साथमा यहाँहरूको माझमा आउने बाचा गर्दै आजको लागि भने कार्यक्रम हाई फाइभमा यो मिठो गीत रोज मोक्तानद्वारा नै गाइएको यो गीत यहाँको माझमा छाड्दै कार्यक्रम हाई फाइभबाट रोज मोक्तानजी, म सुषमा लामा लगायत हाम्रो एन्टायर टिम हाई फाइभ टिमलाई बिदा दिनुहोस्। Thank you so much and keep watching Janata Television HD. Bye bye.